हेलो हेलो नमस्कार तपाईहरु सम्पूर्णमा। अहिले चाहिँ हामी सिन्धुलीगढीको दरबार, यो चाहिँ राजदरबार है, कुन राजाको पालामा बनेको थियो ठ्याक्कै त्यो चाहिँ थाहा भएन, तर यो चाहिँ सिन्धुलीगढीको दरबार चाहिँ हामी अहिले भिजिट गर्दैछौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो चाहिँ दरबार हो। दरबारका यो ठिक्क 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 ठिक्कको चाहिँ यो गेटहरू, ढोकाहरू भित्र प्रवेश गर्ने। हामी अलिकति भित्र प्रवेश पनि गर्नेछौँ र हामी सर तपाईँले पुरै दरबार चारैतिरबाट भिजिट गराउनेछौँ। र यता दरबारको केही केही सानो सानो भागहरू माथिपट्टि पनि छ, माथिपट्टि अरू अरू त्योहरू पनि बनेको छ। र अब चाहिँ हामी भित्र प्रवेश गर्छौँ दरबारभित्र। यहाँ चाहिँ ठिक्क ठिक्कको ढोकाहरू माथि माथिबाट हेर्ने बाहिरपट्टि। यो चाहिँ अहिले एकदम एकदम पुरानो भइसकेको अवस्था छ। माथितिर चाहिँ पुरै काठको यो कडीहरू भन्छ है, यसलाई चाहिँ के भन्छ, काठहरू चाहिँ एकदम राम्रो राम्रो काठहरू चाहिँ देखिएको छ भने यो चाहिँ ढोकाहरू पनि एकदम पुरानो पहिलाको त्यसको चाहिँ ढोकाहरू छ। यो फेरि अहिलेको फलामको त्यस्तो ढोकाहरू चाहिँ होइन, एकदम ओरिजिनल काठको चाहिँ बलियो खाले पहिलाको जमानाको ढोकाहरू छ। र सर यताबाट हेर्दाखेरि चाहिँ यो चाहिँ ग्यालेरी, यताबाट जाँदाखेरि चाहिँ सर उतासम्म यो चाहिँ दरबार हो है। म तपाईँलाई अब सर यो देखाइसकेपछि बाहिरतिरबाट चाहिँ म भिजिट गराउँछु, चारैपट्टिबाट म दरबार भिजिट गराउँछु तपाईँहरूलाई। यो चाहिँ राजदरबार हो, राजाहरू बस्ने। तर कुन चाहिँ राजा यहाँ बस्नुहुन्थ्यो, कुन चाहिँ राजाको पालामा बनेको हो, कुन चाहिँ राजाले बनाउनु भएको हो, कति सालमा बनेको भन्ने कुरा चाहिँ ठ्याक्कै हामीलाई थाहा भएन। अनि यतापट्टि चाहिँ सायद सेनाहरूको बस्ने घरहरू होला, योहरू चाहिँ नेपाली सेनाहरू, दरबारका रक्षकहरू है, अङ्गरक्षकहरू बस्ने ठाउँ चाहिँ होला यो। ठ्याक्कै यो चाहिँ दरबार भयो। अनि यतापट्टि चाहिँ दरबारको टोयलेटहरू योहरू भयो। ठ्याक्कै हामी चाहिँ अहिले यहाँबाट भिजिट गरेर आएका छौँ तपाईँलाई। यो चाहिँ राजदरबार है, एकदम ठुलो छ। यताबाट यसरी सर्र हेर्दा चाहिँ यति ठुलो डेन्जर देखिन्छ। माथि चाहिँ झ्यालहरू, ढोकाहरू, तल ढोका माथि ढोका भएको ट्याक्कै यो दरबारको एरिया हो। यहाँ चाहिँ पुरै चारैतिर बारिएको छ। हामी चाहिँ यो भ्लग बनाउनको लागि यहाँभित्र प्रवेश गरेका छौँ टिकट लगेर है। अनि चाहिँ यो पुरै दरबार तपाईँले देख्न सक्नुहुन्छ। माथिको ढोकाहरू खुल्ला छ भने तलको ढोकाहरू चाहिँ पुरै सिल छ, प्याक छ, लकहरू लगाइएको छ। केही ढोकाहरू भित्रबाट र केही ढोकाहरू चाहिँ बाहिरबाट, त्यस्तो सिस्टम रहेछ। बाहिरबाट लक लाउने ढोकाहरूको चाहिँ बाहिरबाट ताला लगाइएको छ भने भित्रपट्टिको ढोका चाहिँ भित्रबाट चाहिँ लक गरिएको छ। यो चाहिँ दरबार रहेछ। सेतो कलरले चाहिँ यसलाई पेन्ट गरिएको छ, अरू कुनै कलरहरू यसमा मिस आउट गरिएको छैन अहिले। यो चाहिँ दरबारको एरिया अलि हो। ठ्याक्क पारेर यतापट्टि अलिकति अलि अझै यतातिर गएर चाहिँ हामी दरबारलाई अझै टाढाबाट तपाईँलाई भिजिट गराउने कोसिस गर्दै। यो चाहिँ दरबारको एरिया रहेछ है, ठुलो छ, पछाडिपट्टि छ। र उता माथिपट्टि रिसोर्टहरू रहेछ, उता माथि मन्जुरी रिसोर्ट भन्ने रहेछ। अनि यहाँनिर प्रतीक्षालय रहेछ। यहाँनिर अब मान्छेहरू आउँदा चाहिँ थाक्यो भने बस्ने, यताउति गर्ने, यहाँनिर बसेर गफ गर्ने, चिसो हावा खाने त्यो ठाउँहरू रहेछ। सो फाइनली यो चाहिँ दरबार हामीले भिजिट गऱ्यौँ, सिन्धुली गढीको राजदरबार। यहाँ धेरै राजाहरूले चाहिँ त्यो युद्धहरू लडेर चाहिँ यसलाई पनि बचाएका थिए भन्ने कुरा चाहिँ हामीले सुन्न पाएका थियौँ। त्यही भएर खासमा यहाँको इतिहास के रहेछ, के चाहिँ छ यहाँ भनेर हामीले भिजिट गरेका थियौँ। जे होस् रमाइलो लाग्यो, खुसी लाग्यो। यहाँ चाहिँ त्यस्तो इतिहास बोकेको ठाउँहरू हेर्न पायौँ हामीले। धेरै कुराहरू अझ यहाँ बन्नुपर्ने छ। दरबारहरू उता उताको अरू अरू पुराना त्यस्ता संरचनाहरू चाहिँ ढलेको अवस्था छ, त्यसैमा गलेको अवस्था छ। र यो चाहिँ फाइनली दरबारलाई चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ हेरचाह गरेको जस्तो देखियो र यो दरबारको अवस्था चाहिँ फाइनली हेर्दा चाहिँ राम्रो जस्तै छ। सो धन्यवाद तपाईँहरूलाई। यो चाहिँ दरबार हामीले तपाईँलाई भिजिट गरायौँ। अब चाहिँ हामी यहाँभन्दा पछि नेक्स्ट आउने के छ त्यस्तो चिजहरू जो तपाईँहरूलाई हामी प्रवेश गराउनेछौँ र देखाउनेछौँ। धन्यवाद।